हामी कुरा गर्छौँ खानेपानी, सरसफाई र स्वच्छताको।
हामी कुरा गर्छौँ बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाईका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाईका कुरामा तपाईलाई स्वागत गर्दछौँ। म बलराम तपाईले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
अनि म काजोल।
यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युब च्यानलमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्व, खानेपानी, सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
आजको कार्यक्रममा हामीले पूर्ण सरसफाईयुक्त विद्यालयको परिकल्पना गरी बनाएका नीति, योजना, कार्यान्वयनको अवस्था, बालमैत्री विद्यालयको अवधारणा र अभ्यासबारे छलफल गर्नेछौँ। हामी सँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईँको प्रतिक्रिया र सुझाव चाहन्छौँ।
अनि काजोल, के छ तिम्रो खबर? स्कुल त जाँदैछौ नि?
जाँदैछु बलराम, किन?
यत्तिकै, आफूलाई स्कुल जान पनि त्यति मन लाग्दैन, त्यही भएर।
स्कुल जान मन नलाग्ने कारण चाहिँ?
आफ्नो कुरालाई कसैले पनि सिरियसली लिँदै लिँदैनन् अनि दिक्क लाग्छ।
के कुरा हो त्यस्तो सिरियसली लिनुपर्ने?
स्कुलको इन्भाइरोमेन्टको कुरा हो।
के प्रब्लम भयो र स्कुलमा फेरि?
भवन मात्र बनाएर त स्कुल हुँदैन होला नि, खेल्ने ठाउँसम्म छैन भने।
ए त्यसो पो, तिमीहरूले पनि खेल्ने ठाउँ चाहियो भन्नु पर्यो नि।
अब खेल्नै नपाएपछि हामी नभनेर बस्यौँ होला त।
अनि तिमीहरूले भन्दा के जवाफ पाउँछौ त?
सबैले गर्दछौँ भन्ने त हो नि। एउटा कुरा सिम्पल छ नि काजोल।
के कुरा?
बालमैत्री विद्यालयको कुरा गरेर मात्रै पुग्दैन होला, होइन?
त्यो त हो।
जहाँ रमाई रमाई खेल्न सकियोस्, सरसफाई कोठामा बसेर पढ्न पाइयोस्, सरहरूसँग खुलेर कुरा गर्न सकियोस्, त्यो नै बालमैत्री विद्यालय हुन्छ, होइन र?
हो नि बलराम, यसमा त मलाई यस्तो लाग्छ है फेरि।
के लाग्छ तिमीलाई, भन न।
मुख्य र सबैले बुझ्नुपर्ने कुरा के हो भने विद्यालयको समग्र वातावरण बालमैत्री भएमा मात्र गुणस्तरीय शिक्षा सम्भव हुन्छ। त्यो तथ्यलाई नबुझेसम्म अवस्था जहाँको त्यही रहन्छ नि।
हो नि काजोल, यहीँनिर मलाई लागेको कुरा के भने नि।
तिमीलाई लागेको कुरा के हो? सिधा सिधा भन न, खालि घुमाएर कुरा गर्छौ अनि बुझ्नै गाह्रो हुन्छ के?
सिधा सिधा भनौँ त।
कति जिस्किरा भने, भन न के हो?
किताबी ज्ञान मात्र नभई बालबालिकाको व्यावहारिक परिवर्तन र सामाजिक सिपलाई सिकाइको उपलब्धि मान्न थालियो भने विद्यालयहरू बालमैत्री हुन बल पुग्छ भन्ने लाग्छ है मलाई त।
हो नि बलराम, बालमैत्री विद्यालयका शिक्षक र विद्यार्थी सहयोगी र व्यवहारिक हुन्छन् नि।
त्यति मात्र होइन, उनीहरू सिकाइका हरेक क्रियाकलापमा एक आपसमा सहभागी हुन्छन्, आपसी छलफल र अन्तर्क्रियाबाट समस्याको समाधान गर्दै अघि बढ्छन्।
हो नि बलराम, तिमीले एकदमै सही कुरा गर्यौ। त्यसैले त म भन्छु, आफ्नो कुरा खुलेर राख, तिम्रो विद्यालयको वातावरण राम्रो बनाउन सबैको सहयोग भइहाल्छ नि।
आशा गरौँ, प्रयत्न त गर्नै पर्छ।
त्यही त, प्रयत्न नै गरिएन भने त कुनै पनि कुरा अवधारणामै सीमित हुन्छ, त्यसको व्यवहारिक कार्यान्वयन हुँदैन नि। त्यसैले त बालमैत्री विद्यालयको अवधारणाको व्यवहारिक कार्यान्वयनका लागि त सबै लाग्नै पर्छ।
यसबारे एकैछिनमा छलफल गरौँला। अहिलेले चाहिँ रेगुलर सेगमेन्टतिर के के विषय प्रसारण गर्छौँ भनेर जानकारी दिउँ न, हुन्न?
हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले सबैभन्दा पहिले शिक्षक, अभिभावक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्छौँ। उहाँहरूसँग विद्यालयलाई बालमैत्री, छात्र मैत्री, अपाङ्गता मैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गर्न तपाईँ हाम्रो के भूमिका हुन सक्छ भनेर सोध्छौँ।
नर्मल बच्चाहरूलाई जस्तै सबैलाई सम्मान व्यवहार गर्नुपर्छ।
त्यसपछि बालमैत्री विद्यालयको अवधारणा र अभ्यासबारे संक्षिप्त रिपोर्ट प्रसारण गर्छौँ।
अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक चुडामणि पौडेलसँग पूर्ण सरसफाईयुक्त विद्यालयको परिकल्पना गर्दै बनाएका नीति योजनाहरू कार्यान्वयनको स्थिति, बालमैत्री विद्यालयको अवधारणा र अभ्यासलाई लिएर कुराकानी गर्छौँ।
नियमित पठन पाठन हुने, टाइम सेड्युल अनुसार अगाडि बढ्ने।
साथमा रेडियो नाटक सेरोफेरो प्रसारण गर्छौँ।
अन्तमा तपाईँका लागि यो साताको प्रश्न राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरूमध्येबाट पुरस्कृत हुने दुईजना श्रोताहरूको नाम र ठेगानाबारे जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला।
तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयलाई बालमैत्री, छात्रमैत्री, अपाङ्गता मैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गर्न तपाईँ हाम्रो भूमिका के हुन सक्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार।
म श्रीकृष्ण तामाङ। सर्वप्रथम त अपाङ्ग या सपाङ्ग मिन सबैलाई समान व्यवहार गर्नु पर्यो। आनदिन र विद्यालय क्षेत्र मात्र नभएर घर, परिवार, समाज र समुदायमा पनि समान सद्भावना र सद्भावना कायम गर्नु पर्यो। अनि अर्को कुरा, हाम्रो सोचमा पनि सकारात्मक विचार हुनुपर्छ। साथसाथै शारीरिक रूपमा पनि अपाङ्ग अथवा आर्थिक रूपमा पनि धेरै कमजोर भएकाहरूलाई हामी सबै मिलेर सहयोग गर्नु जरुरी छ। साथसाथै म आफै पनि विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु र सहयोग पनि गर्दै आइरहेको छु र तपाईँसँग पनि काहीँ कतै त्यस्तो समस्या परेको खण्डमा अथवा कोही त्यस्तो छ भने मलाई सम्झिनुहोला अथवा सम्झिन सक्नुहुनेछ। धन्यवाद।
मेरो नाम चाहिँ आशा गैरी हो। म चाहिँ सातो बाटोबाट बोलिराखेको छु। अब अनाथ बालबच्चाहरूलाई, अपाङ्गहरूलाई सबैलाई अरू नर्मल बच्चाहरूलाई जस्तै सबैलाई सम्मान व्यवहार गर्नुपर्छ, सबैलाई उत्तिकै माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
नमस्कार, म राजकुमार अधिकारी। त्यस्ता बालबालिकाहरूको लागि चाहिँ हामी सबैले एउटा आफ्नो क्षेत्रबाट जे जस्तो सकिन्छ सकेको सहयोग र उनीहरूलाई प्रेरणा दिनु आवश्यक छ। किनभने उनीहरू आफैमा कमजोरी भएका छन्, त्यसमाथि हामी सबैजनाले अलिक बुझ्ने व्यक्तिहरूले पनि उहाँहरूमाथि चाहिँ अलिकति त्यस्ता खालको गऱ्यौँ भने झन् उहाँहरूलाई हतोत्साहितको कुराहरू हुन्छ। हतोत्साहित नगरिकन प्रोत्साहित कसरी गर्ने भन्ने कुरामा चाहिँ तपाईँ हामी सबै मिलेर के गर्न सकिन्छ, उनीहरूलाई माया दिन सकिन्छ कि केही अन्य कुराहरूले गर्न सकिन्छ कि, अथवा उनीहरू पनि अब शारीरिकता रूपमा भए पनि हक त सबैको उत्तिकै छ बाँच्नको लागि, समान रूपमै पाउनुपर्छ भन्ने मलाई लाग्छ।
भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट विद्यालयलाई बालमैत्री, छात्रा मैत्री, अपाङ्गता मैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गर्न सम्भवतः सबै पक्ष मिलेर काम गर्नु आवश्यक छ भन्ने बुझ्न सक्यौँ।
ल, हामी सबैले यसतर्फ ध्यान दियौँ है त। अहिलेले चाहिँ म मेरो रिपोर्ट सुनाऊ।
हुन्छ।
बालमैत्री विद्यालय सम्बन्धी पछिल्लो अवधारणाको जग विश्व स्वास्थ्य सङ्गठनले 1997मा तयार पारेको मानसिक स्वास्थ्य सम्बन्धी प्रतिवेदन हो। यो प्रतिवेदनले विद्यालय शिक्षाका लक्ष्य प्राप्त गर्न बालबालिकाको मनोसामाजिक विकासमा जोड दिनुपर्ने र त्यस निम्ति बालबालिकाको विद्यालय प्रवर्धन गर्नु जरुरी भएको भन्दै त्यसको खाका प्रस्तुत गरेको थियो। नेपालमा सन् 2002 देखि बालमैत्री विद्यालय र विद्यालय शान्ति क्षेत्रको अवधारणामा व्यवहारमा उतार्न थालिएको हो। समग्रमा बालमैत्री विद्यालय ती हुन् जहाँ बालबालिका रमाई रमाई विद्यालय आउँछन्, साथीभाइ र शिक्षकको अन्तर्क्रियामा हाँसी खेली सिक्छन् र सिकेको कुरा व्यक्तिगत, पारिवारिक र सामाजिक व्यवहारमा उतार्छन्। त्यस्ता विद्यालय शिक्षक, अभिभावक र विद्यार्थीको साझा केन्द्रको रूपमा स्थापित हुन्छ। विद्यालयको सिकाइलाई समाजसँग जोडिएको हुन्छ। बालबालिकाको व्यावहारिक परिवर्तन र सामाजिक सिपलाई सिकाइको उपलब्धि मानिन्छ। बालमैत्री विद्यालयका विद्यार्थी सहयोगी र व्यावहारिक हुन्छन्। सिकाइका हरेक क्रियाकलापमा सहभागी हुन्छन्। आपसी छलफल, सहयोग र अन्तर्क्रियाबाट समस्या समाधान गर्न सक्छन्। शारीरिक, बौद्धिक तथा संवेगात्मक विकासमा उत्तिकै उत्सुक हुन्छन्। बालमैत्री विद्यालयका शिक्षक विद्यार्थीलाई हेरचाह, माया र आदर गर्छन्, सिकाउँछन् र उत्सुक र प्रतिबद्ध हुन्छन्। विद्यार्थीको क्षमता र चाहना अनुसार सिकाउने गर्छन्। विद्यार्थीहरूको विकास क्रमबारे जानकारी लिई सोही अनुसार व्यवहार गर्छन्। विद्यार्थीलाई हरेक क्रियाकलापमा सहभागी हुन हौसला प्रदान गर्छन् र उनीहरूको विचारको कदर गर्छन्। विद्यार्थीको आत्मबल बढ्ने खालका शिक्षण विधि प्रयोग गर्छन्। यस्तै विद्यार्थीहरूलाई बिना भेदभाव समान व्यवहार गर्छन् र समान अवसर प्रदान गर्छन्। बालमैत्री विद्यालयका अभिभावक, शिक्षक र विद्यार्थीसँग अन्तर्क्रियात्मक बैठकहरूमा सक्रिय र उत्सुक भएर भाग लिन्छन्। विद्यार्थीको नीति, कार्यक्रम तथा कार्यान्वयनको स्थितिबारे जानकारी राख्छन्। आफ्नो सामर्थ्य अनुसार विद्यालयको विकासमा सहभागी हुन्छन् र सहयोग गर्छन्। बालमैत्री विद्यालयको व्यवस्थापन समितिले विद्यालयमा हरेक बालबालिकालाई मैत्रीपूर्ण र सहयोगी वातावरणको उपलब्धता सुनिश्चित गर्दछ। सहयोगात्मक र सक्रिय सिकाइमा सहयोग पुर्याउँछ। बालमैत्री विद्यालय भौतिक पूर्वाधारको दृष्टिबाट घामपानी तथा बाहिरी कुराबाट सुरक्षा दिन सक्ने कक्षा कोठा, फर्निचर, शौचालय, खानेपानी, खेल मैदान, पुस्तकालय, कार्यालय कोठा, सूचना पाटी र फुलबारी सहितको हुनुपर्छ। यस्तै भौतिक पक्षबाट सुरक्षित तथा संवेगात्मक पक्षबाट संरक्षित वातावरण, सफा सर्पीको प्रयोग गर्ने सुविधा, सफा खानेपानीको व्यवस्था र उपभोगको अवसर, विद्यालय हाता तथा कक्षा कोठामा नियमित सफाईको व्यवस्था, विद्यालयमा भएका भौतिक सामान तथा सुविधाहरूको प्रयोगमा सबैको पहुँच तथा समान अवसर, सबै पक्षबाट विद्यालयका नियमको पालना सुनिश्चित भएको हुनुपर्दछ।
बलराम।
राम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले बालमैत्री विद्यालयको अवधारणाबारे प्रष्टसँग बुझ्न सक्यौँ।
Thank you काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने होइन भने?
हुन्छ।
आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेल। उहाँसँग आज हामीले पूर्ण सरसफाइयुक्त विद्यालयको परिकल्पना गर्दै बनाएका नीति योजनाहरू र कार्यान्वयनको स्थिति, बालमैत्री विद्यालयको अवधारणा र अभ्यासलाई लिएर कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
हजुर, धन्यवाद।
पौडेल सर, सबैभन्दा पहिले राम्रो विद्यालय भनेको कस्तो हो, हाम्रो शिक्षा नीतिले समग्रमा विद्यालय कस्तो हुनुपर्छ भनी परिकल्पना गरेको छ, यहाँबाट कुरा थालौँ न हुन्न?
अब विशेष गरी राम्रो विद्यालय भनेको के हुन्छ भने विद्यालयका केही मापदण्डहरू छन्, जसमा चाहिँ पर्याप्त कक्षा कोठाहरू हुनु पर्यो, खाने पानी, शौचालय, ल्याब, कम्प्युटर ल्याब, खेल मैदान लगायत सम्पूर्ण भौतिक रूपले हुनु पर्यो भने शैक्षिक रूपले चाहिँ पर्याप्त मात्रामा विषयगत शिक्षकहरूको व्यवस्था चाहिँ हुनु पर्यो। नियमित पठन पाठन हुने, टाइम सेड्युल अनुसार अगाडि बढ्ने सबै विषयवस्तुहरू रह्यो भने त्यसलाई राम्रो विद्यालयको रूपमा हामीले चाहिँ मान्छौँ।
यहीँनिर हामीले नीति योजना कार्यविधि त बनायौँ, तर कार्यान्वयनको स्थिति चाहिँ कस्तो छ सर? तर विद्यालयहरूमा पूर्वाधारको अभाव छ। विशेष गरी सामुदायिक विद्यालयहरूको कुरा गर्ने हो भने त पानी पिउनलाई नै घन्टौँ हिँड्नुपर्ने स्थिति, शौचालयको अभाव जस्ता कुराले हाम्रो सिकाइ प्रणालीमा कतिको नकारात्मक प्रभाव परिरहेको छ सर?
अब यस्तो छ, राम्रो विद्यालय बनाउने सन्दर्भमा सरकारले विगत वर्षदेखि नै भौतिक पूर्वाधारमा ठुलो लगानी गरिरहेको छ। त्यस्तै गरी शिक्षक व्यवस्थापन पनि गर्दै आइरहेको छ र शिक्षा ऐन नियमले तोकिएको न्यूनतम शिक्षकको व्यवस्थापन सरकारले गर्दै आइरहेको छ। त्यो बाहेक विद्यालयको लागि एक्स्ट्रा करिकुलर अन्य एक्टिभिटिजहरूको लागि पैसाहरू पनि विद्यालयहरूलाई उपलब्ध गराइरहेको छ। सबै व्यवस्था चाहिँ नीतिगत रूपमै भएर कार्यान्वयन पनि आइसकेको अवस्था छ।
त्यसो भने गौतम सर, हाम्रा विद्यालयहरू बालमैत्री छन् भन्न सकिने अवस्था हो त? यसमा सुधारका लागि राज्यले कति ध्यान दिएको छ?
विद्यालयहरू बालमैत्री बनाउने प्रयास भएको छ। केही विद्यालयहरू बालमैत्री छन् र बालमैत्री नहुने विद्यालयलाई बालमैत्री बनाउने अघि मैले भने ती सबै मापदण्डहरू पुरा गरेर बालमैत्रीतर्फ उन्मुख लग्ने काम चाहिँ पनि अगाडि बढेको छ र त्यसको पनि केही इन्डिकेटरहरू दिएको छ। त्यो इन्डिकेटरलाई फुलफिल भएपछि हामी बालमैत्री विद्यालय घोषणा गर्छौँ।
यहीँनिर मलाई जान्न मन लागेको कुरा चाहिँ हामी फलानु विद्यालयमा त निकै राम्रो वातावरण छ भन्छौँ, त्यो भनेको चाहिँ कस्तो हो? बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्त्वलाई विद्यालयहरूले कति गम्भीरतापूर्वक लिएका छन्, यहाँलाई के लाग्छ?
त्यो भनेको अघि मैले भनिसकेँ, भौतिक हिसाबले चाहिँ सम्पन्न छ। आइसिटीदेखि विज्ञान ल्याबदेखि लिएर सम्पूर्ण विषयवस्तुहरूको व्यवस्था छ। लाइब्रेरी र ई लाइब्रेरीहरूको व्यवस्था छ। पर्याप्त विषयगत शिक्षकहरूको व्यवस्था छ। विद्यार्थीहरूको लागि खेल पानी, खाने पानी, शौचालय लगायत सबै विषयवस्तुहरू कम्पाउन्ड भएको सबैको चाहिँ पर्याप्त मात्रामा व्यवस्था छ भने ती विद्यालयहरू चाहिँ हामी राम्रो विद्यालय भनेर भनिरहेको।
त्यसो हो भने विद्यालयमा भौतिक वातावरणले सिकाइ प्रक्रियामा कति प्रभाव पार्छ सर? अनुगमनलाई प्रभावकारी बनाइनेछ भनिए पनि त्यो कार्य हुन सकेन भन्ने लाग्दैन यहाँलाई?
यो दुइटै एक अर्कासँग चाहिँ सम्बन्धित विषयवस्तु हो। भौतिक वातावरण भयो भने मात्रै सिकाइ प्रक्रिया र विद्यार्थीलाई सिक्ने मनोविज्ञानको हिसाबले पनि सिक्ने उपयुक्त ठाउँ भयो भने सिकाइ प्रक्रियालाई रहन्छ। त्यसो हुँदाखेरि पहिलो चाहिँ हामीले के हो भने भौतिक वातावरणै राम्रो दिन सक्यौँ भने विद्यालयलाई विद्यार्थीले बसेर पढ्ने एउटा सहज वातावरण चाहिँ तयार हुन्छ र त्यसले गर्दाखेरि असर चाहिँ त पर्छ र उपलब्धि पनि भनौँ न सिकाइमा चाहिँ फाइदा पनि भएको हामीले देखेका छौँ। त्यसो भए इसेन्सियल पहिलो पार्ट भनेको भौतिक पक्ष, त्यसपछि चाहिँ दोस्रो पार्ट भनेको पर्याप्त शिक्षक व्यवस्थापन र तेस्रो भनेको टिचिङ लर्निङ एक्टिभिटिजहरू। यो तिनटै पक्षलाई चाहिँ सँगसँगै समेटेर चाहिँ लग्नुपर्छ र लगिएको पनि छ र त्यही अनुसार सिकाइमा प्रभावकारिता आउँछ।
अब हाम्रो शिक्षा नीतिमा विद्यालयहरूलाई बालमैत्री, छात्र मैत्री, अपाङ्गता मैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गरिने भनिएको अवस्थामा कति विद्यालयहरूमा यस्तो स्थिति निर्माण गर्न सकिएको छ सर?
त्यसमा सबै पक्षलाई समेट्ने गरी हामीले निर्देशिकाहरू र मापदण्डहरू तयार गरेर हामीले स्थानीय तहमा पनि पठाइसकेका छौँ। जस्तो चाहिँ अपाङ्ग मैत्री भन्नुभयो, लैङ्गिक मैत्रीको हिसाबको भयो, विद्यालयमा हुने विभिन्न बुलिङहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि गुनासो सुन्ने चाहिँ उजुरी पेटिका, र त्यस सम्बन्धी निर्देशनहरू पनि तयार गरिरहेको छ। अर्को विद्यार्थीले स्वच्छ वातावरणमा पढ्न पाउनुपर्छ र स्वच्छ खानेपानी र सरसफाइको व्यवस्था हुनुपर्छ भन्ने हिसाबले सोही बमोजिमको पनि व्यवस्था गरिएको छ।
छात्राहरूलाई शौचालय सफा नहुँदा प्याड लगाउने समेत समस्या भएका अवस्था छन्। कसरी सुधार गर्ने होला सर?
होइन, त्यो त निरन्तर हामीले निर्माण प्रक्रिया अगाडि बढिरहेका छौँ। त्यस्तो ठाउँहरूको आइडेन्टिफाई गरेर हामीले विभिन्न कार्यक्रमहरू मार्फत स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले सम्बोधन गरिरहेको छ।
विद्यालय हातामा खानेपानी, शौचालय, खेल मैदान, सरसफाइ किट, प्राथमिक उपचार बाकस अनिवार्य गरिनेछ भनिएको छ, तर व्यवहारमा त त्यस्तो देखिँदैन।
कहीँ देखिएको होला, तर प्रयास चाहिँ जारी छ। त्यसलाई निरन्तर रूपमा हो, एकैचोटि सबै सकिने विषय होइन, प्रयास चाहिँ भइरहेको छ। शून्यमै छ भनेर भन्न सकिँदैन, प्रयास चाहिँ राम्रो भइरहेको अवस्था छ।
अर्कोतिर विद्यालयको वातावरण स्वच्छ, सफा, शान्त, सुरक्षित र हरियालीयुक्त बनाई विद्यालयलाई वातावरण मैत्री हरित संस्थाको रूपमा विकास गरिनेछ। एक विद्यार्थी एक बिरुवा, एक विद्यालय एक बगैँचा कार्यक्रम सञ्चालन गरी हरित विद्यालय निर्माण कार्यलाई तीव्रता दिइनेछ भनिएको छ, तर यो कार्यले कहीँ कतै तीव्रता पाएको देखिँदैन त सर?
छ, हामीले हरित विद्यालय निर्देशिका पनि बनाइसकेको छ र हरित विद्यालय निर्देशिका विद्यालयहरूमा कार्यान्वयनको भइरहेको अवस्था छ। त्यो पक्षलाई पनि समेटेरै अगाडि बढेका छौँ र विशेष गरी तिनै तह, विशेष गरी स्थानीय सरकारसँग चाहिँ सहकार्यमा अगाडि बढिरहेको छ। यो 3 वर्ष भन्दा पहिलेदेखि नै हरित विद्यालय निर्देशिका स्वीकृति भई कार्यान्वयनमा आइसकेको छ।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेल। उहाँसँग आज हामीले पूर्ण सरसफाइयुक्त विद्यालयको परिकल्पना गर्दै बनाएका नीति, योजनाहरू र कार्यान्वयनको स्थिति, बालमैत्री विद्यालयको अवधारणा र अभ्यासलाई लिएर कुराकानी गर्यौं।
आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला।
कार्यक्रम साथीसँग सरसफाइका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
चारपिपल गाउँको माध्यमिक विद्यालयमा धमाधम पढाई सञ्चालन भइरहेको छ। तर कोभिड-19 का कारण स्वास्थ्य सुरक्षाका मापदण्ड कायम गर्न भने छाडिएको छैन। अब बिस्तारै चिसो पनि बढ्दै गएको छ। चिसोका कारणले पनि हामीलाई विभिन्न स्वास्थ्य समस्याहरू निम्तन सक्छन्। रुगाखोकीदेखि निमोनिया जस्तो जटिल रोगहरू पनि लाग्न सक्छन्। त्यसैले चिसोमा हामीले विशेष सावधानी अपनाउनु जरुरी छ। न्याना लुगाहरू लगाउने, प्रशस्त तातो झोलकुराहरू खाने गरियो भने चिसोबाट हुने जोखिमलाई कम गर्न सकिन्छ। गीता र सन्तोषले पनि आफ्ना सहकर्मी र समुदायमा चिसोबाट हुने जोखिम र यसबाट बच्ने उपायहरूबारे जानकारी गराइरहेका छन्। त्यसै गरी जाडो मौसममा पनि सरसफाई र स्वच्छतामा हामीले ध्यान दिनुपर्छ। तुलनात्मक रूपमा जाडो मौसममा हावा बढी प्रदूषित हुन्छ, छारो र धुलो बढी उड्ने हुन्छ। यस्ता प्रदूषण र रोगहरूबाट पनि हामी जोगिनुपर्छ। डाक्टर मामाले पानीको शुद्धिकरणलाई प्रभावकारी बनाउन सकियो भने धेरै रोगहरू नियन्त्रण गर्न सकिन्छ भनेपछि गीता र सन्तोषले आमा समूहको बैठकमा पानी शुद्धिकरण गर्ने विधिहरूबारे छलफल गरेको त तिमीहरूलाई थाहा नै छ। त्यसै गरी मामाले सरसफाई र स्वच्छताको विषयमा महिनावारी व्यवस्थापन पनि महत्वपूर्ण विषय रहेको बताउनु भएको थियो। महिनावारी व्यवस्थापन भनेको के हो, यो कसरी गर्न सकिन्छ, यो व्यवस्थापनको लागि परिवार, विद्यालय र अन्य सरोकारवालाहरूले के के गर्नुपर्छ लगायतका विषयमा अझै पनि सन्तोष र गीतालाई धेरै जानकारी छैन। त्यसैले उनीहरूले महिनावारी व्यवस्थापनको विषयमा कुराकानी गर्न महिमा मिससँग छलफल गर्ने योजना बनाए। एक दिन विद्यालय छुट्टी भएपछि गीता र सन्तोष महिमा मिससँगै उहाँको घरमा गए। महिमा मिस, गीता र सन्तोषले महिनावारी व्यवस्थापनको विषयमा के के छलफल गर्छन् हामी पनि सुनौ है त।
तिमीहरूलाई भोक पनि लागेको होला। पहिला म खाजा बनाउँछु अनि खाजा खाएर कुराकानी गरौँला नि है।
हामीलाई भोक लागेको छैन महिमा मिस, बरु चाँडै कुरा सकेर हामी घर जान्छौँ। अचेल दिन पनि छोटो हुन लागिसक्यो।
ल त्यसो भए छलफल सुरु गरौँ न त। के विषयमा छलफल गर्ने हो? ल गीता, आफ्ना कुरा राख त।
मिस, खासै नयाँ कुरा त छैन। खानेपानी, सरसफाई र स्वच्छताको विषयमा हामीहरू तपाईसँग छलफल गर्दै आइरहेका छौँ। खानेपानी, सरसफाई र स्वच्छताको बारेमा हामीले कतिपय कुरा बुझिरहेका पनि छौँ। तर हाम्रो घरमा तिहारमा आउनुभएको मेरो डाक्टर मामाले महिनावारी व्यवस्थापन पनि सरसफाई र स्वच्छताको महत्त्वपूर्ण विषय हो भन्नुभयो। यसै विषयमा आज हामीले छलफल गर्न खोजेको।
धेरै राम्रो। तिम्रो डाक्टर मामाले भन्नुभएको एकदमै महत्वपूर्ण कुरा हो। तर त्यो भन्दा पहिला महिनावारी भन्नाले तिमी के बुझ्छौ गीता?
प्रत्येक महिना महिलाको जननेन्द्रबाट रगत निस्किने प्रक्रिया नै महिनावारी हो। महिनावारी महिलाको किशोरावस्थामा प्रवेश गरेदेखि करिब 45 वर्षको उमेरसम्म कायम हुन्छ। महिनावारी हुँदा पेट दुख्ने र ढाड दुख्ने समस्या पनि हुन सक्छ।
तिमीले सही भन्यौ गीता। अनि महिनावारी हुँदा तिम्रो हाम्रो घरमा के के गरिन्छ, महिनावारीलाई के भनिन्छ, त्यो पनि भन न।
महिनावारी हुँदा घरको भान्सामा जानु हुँदैन, कसैलाई पनि छुनु हुँदैन, मन्दिरमा त जानु नै हुँदैन भनिन्छ।
हो, तिमीले ठिक भन्यौ। हाम्रो समाजमा अझै पनि महिनावारीलाई पापको रूपमा लिइन्छ। अझ नेपालको मध्यपश्चिम र सुदूरपश्चिम जिल्लाहरूमा त महिनावारी हुँदा घरमा बस्नु हुँदैन भनेर छुट्टै बस्नका लागि छाउगोठ समेत बनाउने गरिन्छ।
हो, छाउगोठको बारेमा मैले पत्रिकामा पनि पढेको थिएँ।
हो सन्तोष, महिनावारीका विषयमा रहेका यस्ता गलत मान्यता र धारणाको कारण महिलाहरू दीर्घरोगी भएर बाँच्नुपर्ने, अपमान र तिरस्कार सहनुपर्ने तथा कतिपय अवस्थामा त किशोरी र महिलाको ज्यान नै जाने घटना भइरहेका छन्।
अनि महिनावारीमा स्वच्छता व्यवस्थापन भनेको चाहिँ के हो नि मिस?
हेर गीता, सबैभन्दा पहिला त महिनावारी महिलामा हुने प्राकृतिक प्रक्रिया हो। यही प्रक्रियाकै कारण महिला आमा बन्न सक्षम हुन्छिन् भन्ने कुरालाई घर परिवार र समाज हरेकले आत्मसात गर्नु पर्यो। यसलाई कुनै संस्कृति वा धर्मसँग जोडेर अपराधको रूपमा वा छुन नहुने विषयको रूपमा कसैले पनि बुझ्नु भएन। कुरा बुझ्यौ?
बुझ्यौ मिस।
बुझ्यौ मिस।
महिनावारी व्यवस्थापनका लागि प्रयोग हुने सामग्रीको मद्दतले रगत सोस्ने वा संकलन गर्ने साधनहरूको प्रयोग गर्न पाउनु, साबुन पानीको प्रयोग गरी आवश्यकता अनुसार शरीर सफा गर्ने पूर्वाधार र वातावरण हुनु तथा प्रयोग गरिएको सामग्रीहरूको उचित व्यवस्थापन गर्न सक्नुलाई महिनावारीमा स्वच्छता व्यवस्थापन भनिन्छ।
महिनावारीमा उचित स्वच्छता व्यवस्थापन हुन सकेन भने के हुन्छ मिस?
तिमीले ठिक प्रश्न गर्यौ सन्तोष। हेर, महिनावारीको उचित व्यवस्थापन गर्न सकिएन भने महिलाको समग्र स्वास्थ्य र विकासमा असर पर्छ। खास गरी मूत्र तथा प्रजनन प्रणालीमा विभिन्न संक्रमण हुने, रोग लाग्ने हुन सक्छ, जसले गर्दा महिलाको प्रजनन क्षमतामा समस्या आउने पनि हुन सक्छ। शरीरमा रोग लागेपछि सामाजिक, आर्थिक, राजनैतिक वा शैक्षिक लगायतका क्षेत्रमा महिलाहरू पछि पर्दै जान्छन्।
ओहो, महिनावारी व्यवस्थापन त निकै महत्त्वपूर्ण कुरा पो रहेछ है मिस।
हो त नि गीता, महिनावारी व्यवस्थापनभित्र स्वच्छता सँगसँगै उचित खानपान र उपचार समेत पर्छ। महिनावारी भएको बेलामा पोसिलो खाना खाने, प्रशस्त आराम गर्ने र ढाडपेट दुख्ने वा विभिन्न शारीरिक समस्या हुँदा उचित उपचार पाउने अवस्था निर्माण हुनुपर्छ।
सबै किशोरी तथा महिलाहरूमा महिनावारी व्यवस्थापन सम्बन्धी ज्ञान हुन जरुरी रहेछ है मिस?
हो सन्तोष, मुख्य कुरा त महिनावारी सम्बन्धी उचित जानकारी र ज्ञान भएन भने खास गरी किशोरीहरूमा उनीहरूको आत्मविश्वास कम हुन गई आत्मसम्मानमा चोट पुग्छ र त्यसले मानसिक तनाव समेत बढाउँछ।
महिनावारीको उचित व्यवस्थापन कसरी गर्ने त मिस?
महिनावारीको व्यवस्थापन र यो समयमा स्वच्छता तथा सरसफाई कायम गर्नका लागि धेरै कुरामा ध्यान दिनुपर्छ। यसका लागि किशोरी र महिलाहरू सँगसँगै परिवारका सदस्य र अरूको पनि महत्वपूर्ण भूमिका रहन्छ। यस विषयमा अलि लामो छलफल गर्नुपर्ने हुन्छ। फेरि तिमीहरूलाई घर जान ढिला हुने हो कि?
ढिला भए पनि होस् मिस, कस्तो सुन्न मन लागिरहेको छ।
आ सन्तोष, अहिले छलफल नगरौँ, साँझ पर्न पनि लागिसक्यो। बरु अरू दिन समय मिलाएर मिससँग छलफल गरौँला।
बरु यसो गर, आज बेलुका नै सबै होमवर्क सक, भोलि बिहान स्कुल जानुभन्दा 1-1.5 घण्टा अगाडि तिमीहरू यहीँ आऊ। महिनावारी व्यवस्थापन कसरी गर्ने, महिनावारी स्वच्छताका लागि के कस्ता सामग्री र पूर्वाधारहरूको आवश्यक पर्छ लगायतका विषयमा भोलि नै कुरा गरौंला नि, हुन्न?
हुन्छ मिस।
ल राम्ररी जाऊ, साँझ पनि परिसक्यो, घर पुगेपछि फोन गर है।
हुन्छ मिस।
भर्खरै प्रस्तुत गरिएको नाटकको लेखक ईश्वर दाहाल हुनुहुन्छ भने महिमा मिसको भूमिकामा श्वेता सिन्हा, गीताको भूमिकामा श्रोता आचार्य र सन्तोषको भूमिकामा दर्शक आचार्य हुनुहुन्थ्यो।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले अघिल्लो साता सोधेको प्रश्नको सही जवाफ भन्छौँ है। कार्यक्रमको अघिल्लो भागमा हामीले नेपालका कति प्रतिशत विद्यालयमा महिनावारी सम्बन्धी सरसफाइको सुविधा छैन भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो 19%।
हामीलाई धेरै श्रोताहरूले विभिन्न अध्ययनहरूले नेपालका 19% विद्यालयमा महिनावारी सम्बन्धी सरसफाइको सुविधा नरहेको देखाएको भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना सुनसरी भोक्राहाका प्रकाश भण्डारी र ललितपुर सानेपाका नवीन गौतम पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। सरसफाई गुरु योजना कति सालदेखि कार्यान्वयनमा आएको हो?
प्रश्न फेरि एकपटक, सरसफाई गुरु योजना कति सालदेखि कार्यान्वयनमा आएको हो?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, telephone number 0155 48018, mobile number 9802022822, email ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।